जनसहयोग अभियान ई बुढ़ौली सुन्दर परियोजना के एकटा मतलब फंड कलेक्शन करे के लेल एकटा अभियान चला रहल छै, जे अभियान आइ से 3 वर्ष पछाडि तक चलतै। ई पायलट प्रोग्राम धनगढ़ी नगरपालिका के वार्ड नंबर 2 में पूरा घर घर में प्रत्येक मासिक रूप में कमती में 5 आ स्वेच्छा अनुसार जनता सबसे आह्वान करबै। आ उ जे है एहिठाम ज्येष्ठ नागरिक के यानी जे 60 वर्ष से ऊपर का ना जे महिला पुरुष जे वृद्ध वृद्धा है तेकरा सबके स्वास्थ्य के लेल स्वास्थ्य केयर और योगा करऽ पड़े, ओकरा हेल्थ चेकअप करऽ पड़े। आ ओकरा मेन फोकस है की कहै छै बुढ़िया के एहि किसिम से लोग केयर नहीं करने है। आ लास्ट ईयर जब हम एकटा रिसर्च करलियै ताहि रिसर्च से पक्का देखलियै एहिठाम के बुढ़वा बुढ़िया बहुत अपहेलित है। आ ताहि दुआरे ओ अपहेलना के एकटा प्राथमिक रूप में एकटा नया संस्कार और नया एकटा परम्परा बसालै के लेल ई एकटा फंड बना रहल छियै। और ई फंड संचालन करे के लेल देश विदेश यानी गांव घर से लऽ कऽ देश विदेश में से एकर फंड कलेक्शन कऽ कऽ और एहिठाम के बुढ़वा बुढ़िया के लेल की कहै छै उपचार के बहुत उपाय लगतै। सामाजिक रूप में है, आर्थिक रूप में है, हरेक किसिम से ओकरा स्वस्थ जीवन यापन करे के लेल सहयोग होई कह के नया एकटा आह्वान करने छियै। ताहि अभियान में अहाँ सब अपने जे जते सुनै छियै ई अभियान, ओहि अभियान में अपने अपने ठाम से कमती में 5 रुपया दान करे के लेल अहाँ सब एकदम जरूर करू और सहभागी हो, पुण्य कमाओ। आ सहयोग के लेल अहाँ सबके वेबसाइट जे छै rehab2research.com में जाओ, सीनियर सिटीजन के भीतर में बुढ़ौली सुन्दर परियोजना है, एहिमे की कहै छै ई सेवा के QR code सेहो देल है और ई बैंक के सेहो QR code देल है। और इंटरनेशनल श्रोता सबके हम ई जानकारी करा रहल छी कि ओहिमे पेपल के अकाउंट देल है। इंटरनेशनल सब कमती में $1 दान करू, बुढ़वा बुढ़िया सबके सहयोग करू और ओकर पुण्य कमाउ। ऐसे की हेतै, आइ अहाँ बच्चा छियै, जवान छियै, काल्हि अहाँ बूढ़ हेबै, अहूँ सबके अवस्थामे ई हेतै। ताहि दुआरे आइ दोसरके जरूरी पड़े, काल्हि अहूँ सबके जरूरी पड़त। ताहि हिसाब से की कहै छै अहाँ सब एहिमे सहभागी हो, पुण्य कमाउ और अपन जे है जीवन यापन सफल करू। एकर धन्यवाद।
नमस्कार, म अजय प्रताप शाह। यो ज्येष्ठ नागरिक अभियानमा मलाई एकदम राम्रो लागिरहेछ जोडेर। म प्रथम एकदम धन्यवाद हाम्रो रामजी सरलाई दिन चाहन्छु, किनकि उहाँले एउटा आफ्नो समाजको लागि एकदम राम्रो काम गर्दै हुनुहुन्छ, ज्येष्ठ नागरिकको अभियान चलाउँदै हुनुहुन्छ। हामीहरूकै साथमा उहाँले हामीहरूकै साथ जोडेर हामीसँग केही समाजको लागि डोनेसन लिई अनि त्यही डोनेसनलाई युटिलाइज गर्न कोसिस गर्दै हुनुहुन्छ। त्यो एकदम राम्रो अभियान हो र म सम्पूर्ण आफ्नो साथीभाइहरूलाई, परिवारजनहरूलाई सबैलाई योमा जोड्न चाहन्छु कि सानसानो थोर थोरै सहयोगले अलि राम्रो काम हुन्छ भने किन हामी नगर्ने त समाजको लागि। अब हाम्रो जनप्रतिनिधिहरू पनि यो कुराहरूमा जोड्नु भएको छ, एकदम राम्रो कुरा हो। तर हामी आफ्नो तर्फबाट पनि गऱ्यौँ भने एकदम राम्रो हुन्छ भविष्यको लागि र ज्येष्ठ नागरिकहरू सधैँ पीडामा नहोस् भनेर हाम्रो यही आकाङ्क्षा छ र मलाई एकदम राम्रो लागेको छ यो ज्येष्ठ नागरिकलाई सहयोग गर्नु पाएमा म आफै एकदम खुसी छु। म यो खुसी व्यक्त बयान गर्न सक्दिनँ, त्यो भएर धन्यवाद Ramji sir, thank you so much. म आगामी दिनमा पनि यसरी नै जोडिराखौँ यो ज्येष्ठ नागरिक अभियानमा।
मान्छेहरू पनि एक्साइटेड छ, दान दिइराख्नु भएको छ, उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ, त्यो पनि तपाईँले सुन्नु होला।
लास्ट ईयर जब एकटा रिसर्च करलियै ताहि रिसर्च से पक्का देखलियै एहिठाम के बुढ़वा बुढ़िया बहुत अपहेलित संस्कार और नया एकटा परम्परा बसालै के लेल ई एकटा फंड बना रहल छियै और ई
जुन अभियान छ त्यो सञ्चालन राखेका छौँ।
मसँग को हुनुहुन्छ, निकै नै पहिला मेरो गुरुभन्दा पनि हुन्छ, हाम्रो एनजिओ लाइनको धेरै पुरानो मान्छे, उहाँलाई चिनिराख्नु भएको छ तपाईँहरूले। उहाँ हुनुहुन्छ रामजी सर, रामजी शाह मेरो। अहिले उहाँ निकै एउटा अभियानमा हुनुहुन्छ, निकै राम्रो अभियान, त्यो बुढ्यौली सुन्दर परियोजना भनेर उहाँले ल्याउनु भएको छ। खास गरेर सिनियर सिटिजन एउटा सुरक्षित एउटा जीवन बितोस् भनेर उहाँले एउटा अभियान चलाउनु भएको छ। सधैँ हामीहरू भवानी एकीकृत विकास केन्द्रमा रहँदा र उहाँले लिड गर्दै गर्दा त्यति बेलादेखि नै हामीहरू सामाजिक अभियानमा लागेको मान्छे हौँ र अहिले पनि हामीले त्यही नयाँ सामाजिक अभियानमा लागेका छौँ। र अहिले र यस्तो पानी परिरहेको बेलामा पनि अहिले एउटा दान सङ्कलन गर्ने हाम्रो यो जुन अभियान छ त्यो सञ्चालन राखेका छौँ र मान्छेहरू पनि एक्साइटेड छ, दान दिइराख्नु भएको छ, उहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ, त्यो पनि तपाईँहरूले सुन्नुहोला। र सबैजनालाई हामी 2 नम्बर वार्डमा धनगढीमाई नगरपालिकाको वार्ड नम्बर 2 भवानीपुरमा अहिले अभियान सञ्चालन गरेका छौँ र हामी यो अभियानलाई अगाडि पनि लाँदैछौँ, होइन सर? त्यही छ हाम्रो
हजुर, यो 3 वर्षमा कन्टिन्यू जानेछ। 3 वर्षमा लगातार पाइलट हो यो।
3
आफ्टर 3 इयर्स जुन छ नि, 3 वर्ष पछाडि यसलाई हामी अझ लामो यसको रिजल्ट हामी निकाल्छौँ। त्यो रिजल्टले के भन्छ त्यस आधारमा हामी लामो पनि लामो मेरो हुन्छ। र त्यो एउटा वार्डमा मात्रै, यो वार्ड भनेको एउटा त पाइलट हो मात्रै, तर यसको रिजल्ट जुन छ नि राम्रो भएपछि हामी अरू विस्तार हुन्छ, नगरपालिकाभित्र जान्छ, जिल्लाभरि जान्छ, देशमा जान्छ।
नमस्कार, म लक्ष्मण मोची, धनगढीमाई नगरपालिका वडा नम्बर 2 बाट। यो जुन भर्खरै सञ्चालन भएको कार्यक्रम ज्येष्ठ नागरिकको सम्मान हाम्रो सामाजिक दायित्व जनसहयोग अभियान कार्यक्रम, यो एकदमै राम्रो कार्यक्रम हो। मलाई एकदमै खुसी लागेको छ। जब मैले यो अभियानको कागजातहरू, डकुमेन्टहरू अध्ययन गरेँ, मलाई एकदमै खुसी लाग्यो। मैले फिडब्याक पनि दिएँ र यो कार्यक्रमले विशेष गरी मलाई के लागेको छ भने हाम्रो समुदायमा, हाम्रो समाजमा भएका ज्येष्ठ नागरिकहरू, जुन ज्येष्ठ नागरिकहरूलाई औषधि उपचार गर्नको लागि अप्ठ्यारो भएको छ, त्यसपछि उनीहरूलाई जीवनयापन गर्नको लागि अप्ठ्यारो भएको छ, ती ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्नको लागि यो कार्यक्रम आएको हो। र यो कार्यक्रमले विशेष गरी ती ज्येष्ठ नागरिकहरू जो अति विपन्न छन्, असहाय छन्, जसलाई कसैले सहयोग भनौँ न, जुन ज्येष्ठ नागरिकहरूलाई एकल हैन, कतैबाट सहयोग नआउने खालको ज्येष्ठ नागरिकहरू छ भने त्यस्ता ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्नको निमित्त उनीहरूको समस्याहरू विशेष गरी औषधि उपचार गर्नको निमित्त यो कार्यक्रम आएको छ। र यसमा मैले आफ्नो व्यक्तिगत रूपबाट पनि सहयोग गरेँ र म यो कार्यक्रममा निरन्तर रूपमा सहयोग गर्छु र तपाईँहरू पनि यो कार्यक्रममा आउनुहोस्। यो आफ्नै कार्यक्रम हो, यो जनसहयोगबाट चलेको कार्यक्रम हो, यो कुनै दातृ निकायको कार्यक्रम होइन। त्यसले गर्दाखेरि यो एकदमै राम्रो कार्यक्रम हो, प्रभावकारी कार्यक्रम हो र यसलाई निरन्तर रूपमा कसरी लाने यसमा सबैको साथ र सहयोग चाहिन्छ। तपाईँहरू पनि आउनुहोस्, सबैजना यो कार्यक्रममा जोड्नुहोस् र यसलाई आगामी दिनमा अझै प्रभावकारी कार्यक्रम बनाउनको लागि सबैको सहयोगले यो कार्यक्रम प्रभावकारी हुन्छ मलाई लागेको छ। यो कार्यक्रम एकदम असाध्यै कार्यक्रम हो र अन्तमा यो कार्यक्रम वास्तवमा एकदमै असाध्यै राम्रो लागेको छ र यो कार्यक्रम अझै प्रभावकारीसँग चलोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
लागि यो अभियान ज्येष्ठ नागरिकका सम्मान सामाजिक दायित्व र जनसहयोग अभियान। बहुत शुरुआत में शुरुआत हमार फर्स्ट में आजकल एकै भऽ गेल। बहुत नहीं प्यार माहौल रहल छै।
ज्येष्ठ नागरिकको सम्मान हाम्रो सामाजिक दायित्व जुन जनसहभागिता कार्यक्रम यस संस्था मार्फत जुन हाम्रो ज्येष्ठ नागरिकको सम्मान र ज्येष्ठ नागरिकप्रतिको हाम्रो जिम्मेवारी वहन गर्दै यसप्रति जुन एउटा जनसहभागिता कार्यक्रम अन्तर्गत हाम्रो रामजी शाहज्यूले जुन सञ्चालन गर्नुभएछ, यो ज्येष्ठ नागरिकको सम्मान हाम्रो सामाजिक दायित्व एकदमै राम्रो र हाम्रो समाजको लागि महत्त्वपूर्ण कार्यक्रम जुन उहाँले विश्वव्यापी रूपमा हाल धनगढीमाई नगरपालिका 2 भवानीपुरबाट सञ्चालन गर्नुभएको छ। यो कार्यक्रम हाम्रो नयाँ जेनेरेसनको लागि एकदमै महत्त्वपूर्ण कुरो हो र यो हाम्रो युवा पिँढीको दायित्व पनि हो। ज्येष्ठ नागरिकबाट हामीले सिक्नुपर्ने उहाँहरूको अनुभव र ज्ञानलाई उचित सम्मान गर्दै यस ज्येष्ठ नागरिकको सम्मान हाम्रो सामाजिक दायित्व कार्यक्रम अन्तर्गत जनसहयोगको अपेक्षा गर्दै सम्पूर्ण विश्वको मानव समाजलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। नमस्ते।